यो वर्षको तीजको सङ it's different. So यो भिडियोको बारेमा हल्का फुल्का ओपिनियन सुनौँ है त।
तीजका गीत हुन् कि सी ग्रेड फिल्मका गीत हुन्, ठम्याउनै नसकिने भएको छ तीजका गीतहरू हेर्दा। कोही बिस्ताराले पोल्यो भन्दै बुरुक बुरुक उफ्रिँदैछन्। ए नानी, बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, कुलर चलाऊ, एसी चलाऊ, र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत।
हजुर, let's check out some memes है त यही म्युजिक भिडियोको।
स्टप स्टप स्टप, जरा जूम करो उस पर।
उता बाहिर निस्केला जाठी सम्हालेर राख, तेरो जस्तो दुनियाँको छ अलि गतिलो कपडा लगाएर बेलैमा ढाक।
तीजको गीत छाडा भयो छाडा भयो भन्छन् मान्छेहरूले, जति छाडा भए पनि सुन्न त मजा आउँछ यार।
आजकलका केटाकेटी के भएका हुन् यस्तो
सुन्न मजा आएको हो कि हेर्न मजा आएको?
छाडा गीतलाई पनि राम्रो छ भन्दै हेर्दै गर्ने। संस्कार कहाँ छ, संस्कृति कहाँ छ, लिङ्क कहाँ छ?
त्यही भएर this is suppose to be a Teej song क्या होइन। मलाई I still remember as a kid क्या हुन्छ नि, पहिला पहिला अब ममले हेरेर हुन्थ्यो नि त यस्तै यस्तै म्युजिक भिडियोहरू तीजको बेलामा।
फोनमै माग्ने पप्पी कति साह्रै नट्टी, फोनमै माग्ने पप्पी कति साह्रै नट्टी।
आइस अब त्यो सिन जुनमा चाहिँ अब 6-9 पोजमा अब डान्स गरिरहेको त्यो भिडियो हेरिदिउँ है त। ठिक छ यार, आम्माको। अब चाहिँ यही म्युजिक भिडियोकै मोडलको ओपिनियन सुनौँ है त यो टपिकको बारेमा है, किनकि अभियसली हल्का फुल्का कन्ट्रोभर्सी बिल्ड भएको जस्तो भएको छ होइन, किनकि तीजको गीत भनेर होइन, अब के भन्ने अब।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिन, मजाले।
सकिन्छ
मजाले रे अझ ब्रो। अब सक्न त सकिन्छ तर it's gonna be super inappropriate, appropriate हुँदै हुँदैन अभियसली होइन, बेसी अनकम्फर्टेबल हुन्छ, वियर्ड हुन्छ।
केही आएको छ परिवारबाट तपाईँलाई प्रतिक्रिया?
अलिअलि आएको छ।
के भन्नुभयो उहाँहरूले?
अब होइन, मैले सम्झाएँ, आफ्नो फ्यामिलीहरूलाई पनि सम्झाएँ। अब अलिकति माथि जान चाहन्छु म पनि, अलिकति आफूसँग कला छ नि त, आफूसँग कला भएपछि मैले देखाउन पनि पाउँछु, त्यो मेरो अधिकारको कुरा हो। मैले चाहिँ यसरी नै भने फ्यामिलीहरूलाई, अब काम आएपछि एउटा आर्टिस्ट भएपछि मैले कामसँग कामलाई काम नै लिएर कामकै नाम दिएर मैले काम गर्नुपर्छ।
तर आर्टिस्ट भएपछि अब के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर अभियसली आफूले डिफ्रेन्स छुट्याएर होइन आफूले डिसिजन लिन सक्नुपर्छ नि त होइन। अब यस्तो चिजहरू अब के भन्ने, अब it's her life होइन, अब it's her choice, अब के गर्नु।
पनि भनिदिएँ, काम गर्दै जाऊ, अगाडि बढ्दै जाऊ, अलिकति सचेत भएर गर
सचेत भएर पक्कै मलाई त्यस्तो लाग्छ। परिवारले भन्ने त्यही हो, उसको परिवारमा।
I think she regrets it है, हुन्छ नि रिग्रेट भइरह होला है, हुन्छ नि त्यस्तो गर्नु क्या।
टिकटकतिर सर्ट्सतिर एकदमै धेरै भाइरल भइरहेको छ। गीतमा चाहिँ त्यो क्लिप राखिएको छैन, तर जताततै त्यही क्लिपको चर्चा छ। लोकदोहोरी गीतमा यस्तो खालको सिन किन राख्यो होला भन्ने खालको क्वेसन चाहिँ एकदमै धेरै उठेको छ। खासमा त्यो तपाईँलाई जबरजस्ती गराइएको थियो कि अथवा तपाईँले नै त्यो सिन दिन खोज्नु भएको थियो कि के थियो? जति भन्न मिल्छ त्यति भनिदिनुहोस्।
त्यो खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन, त्यो हामीले लिन पनि लिएको थियौँ, त्यो सर्ट लिएको पनि थियो हामीले। पछि यताउता सबैजना सरसल्लाह गरेर खासमा त्यो क्लिप नराखेको पनि थियो। त्यो भएको कारणले चाहिँ अब त्यो एउटा मोबाइलबाट खिचेको चाहिँ उहाँहरूले अब हालिदिनु भएछ। अब हालेपछि हामीले डिलिट गर्न त लायौँ, तर त्यो सबैतिरबाट डाउनलोड भइसकेको रहेछ। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो त भएको छ त्योबाट चाहिँ। त्यति नराम्रो, त्यति भल्गर टाइपको चाहिँ छैन कि। अब गीत अनुसारको हामीले त्यही अनुसारको ड्रेस पनि लाउनु पर्यो, त्यही अनुसारको आफ्नो कला पनि प्रस्तुत गर्नु पर्यो। त्यो भएको भएर चाहिँ त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुनसक्छ, तर पनि
धेरै बढी भयो जस्तो लाग्यो।
चाहिँ गरेका छैनौँ हामीले। त्यो भनौँ न सबैजना टिमवर्क काम गर्दाखेरि चाहिँ एक खालको फरक त छ, तर पनि त्यति नराम्रो, त्यति भल्गर टाइपको चाहिँ छैन कि। त्यसमा राम्रो नराम्रो दुवै पक्षबाट कमेन्टहरू आएको छ। अरूको मुखबाट सुनेको चाहिँ यो टाइपको भिडियो यस्तो गीत भन्ने चाहिँ सुनेको छु। अब मलाई थाहा छ नि त भित्री कुरा के हो, कस्तो हो, कसरी काम गऱ्यौँ भन्ने कुरो। अब त्यो मान्छेहरूको हेर्ने नजर र सोच्ने सोचमा चाहिँ फरक पर्ने हो। सबैले राम्रो सोचेर हेरिदिएदेखि राम्रै छ, अब उहाँहरूलाई अब नराम्रो लाग्छ भनेदेखि अब के भन्ने।
धेरैले गाली गरिराख्नु भएको छ, के भन्नुहुन्छ ती दर्शकहरूलाई?
होइन, उहाँहरूलाई गाली, मलाई गाली गरेर उहाँहरूलाई खुसी मिल्छ भनेदेखि गाली गर्नुहोस्, गाली नगर्नुहोस् भन्दिनँ। किनभने एउटा कलाकार भएपछि, एउटा आर्टिस्ट भएपछि सबै थरीका काम चाहिँ गर्नु पर्दो रहेछ, सबै कुरामा भिज्न पर्ने रहेछ। त्यो भएको भएर ठिक छ, गाली गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्, त्यही नै।
म त होइन as an open minded guy है, मलाई नै अब इनअप्रोप्रिएट लाग्यो भनेपछि झन् इमेजिन हाम्रो अब नेपाली कल्चर त लोकी पाराको छ होइन, अब कति मान्छेहरूलाई त पच्दै पच्दैन यस्तो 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 स्टफहरू होइन। सो इमेजिन कतिजना मान्छेहरूले हुन्छ नि अब हेट गरेर होला यो गीतलाई, यो म्युजिक भिडियोलाई, अब यो केटीलाई होइन त।
त्यो सिन दिनुपर्ने आवश्यक थियो कि अथवा अर्को पनि एउटा सिन छ जुन सिन अझै केही समयपछि हाल्छौँ हामीले भन्ने जस्ता प्रतिक्रिया पनि हामीलाई तपाईँहरूकै टिमबाट आएको थियो। खासमा के छ?
के छ त्यस्तो?
आवश्यक थियो त्यो लोकदोहोरी गीतमा?
आवश्यक त थिएन, र पनि एउटा अलिकति फरक खालको देखाऊँ भनेर चाहिँ हामीले त्यो सोचेका थियौँ।
हजुर।
अस्ति हामीले छाडा तीज गीतका बारेमा यही कार्यक्रममा केही कुरा गरिरहँदा कतिलाई के लागेछ भने मैले त्यसमा अभिनय गर्ने मोडललाई मात्र भनेको हो कि जस्तो परे। स्वाभाविकै हो, ती गीतहरूका भिडियो देखाउँदा प्रत्यक्ष रूपमा अगाडि देखिने भएकाले मोडललाई भने जस्तो परेको हुन सक्छ। तर त्यस्ता छाडा गीतका बारेमा सबैभन्दा पहिला मैले गीतकारलाई भनेको हुँ, जसले गीत लेखे तिनीहरूलाई भनेको हुँ। उनीहरूले त्यस्ता गीत लेखिरहँदा भ्युज र भाइरल भन्ने कुरालाई मात्र दिमागमा राखेर लेखेको हुनुपर्छ। हेर्नुहोस्, यो भाइरल भन्ने कुरा नि क्षणिक हुन्छ, भत्तै आउँछ र त्यही स्पिडमा गइ पनि हाल्छ।
फ्याक्ट्स।
आज पनि उहिलेको तीजको रहर आयो बलिले भन्ने गीत नै तीजको ट्रेडमार्क बनिरहेको छ। त्यो गीत नघन्केसम्म तीज आए जस्तै लाग्छ।
त्यही भनेको तीजको गीत भनेको अब तीजको म्युजिक भिडियोमा भनेको होइन, अब बन्च अफ वुमेन होइन, अब साडी लगाएर होइन, अब they dance होइन, they have fun होइन, they enjoy the Nepali culture होइन। तर अब यो त के हो क्या अब
छाडा शब्दहरू प्रयोग नगरिकन पनि, त्यस्ता हावभाव नदेखाइकन पनि गीतहरू चल्छन् भन्ने यो गतिलो उदाहरण हो।
हो नि।
मैले सबैभन्दा पहिला ती गीतकारलाई भनेको हुँ, अनि दोस्रो त्यस्तो गीतमा सङ्गीत भर्ने सङ्गीतकारलाई पनि भनेको हुँ, सङ्गीतकार सँगसँगै गायक गायिकालाई पनि भनेको हुँ, अनि कोरियोग्राफरलाई त झन् धेरै भनेको हुँ। एक त शब्द छाडा, त्यसमाथि हावभाव र प्रस्तुतिले भने झनै धेरै छाडा बनाइदिएको छ त्यस्ता गीतलाई। त्यस्ता कोरियोग्राफरलाई सी ग्रेडका कोरियोग्राफर भन्नुपर्ने हुन्छ हामीले पनि। अनि त्यस्ता गीतमा अभिनय गर्ने मोडललाई पनि भनेको, अनुहार देखाउने नाउँमा वा पैसा पाउने लोभमा त्यस्ता अश्लील, उच्छृङ्खल, अभद्र गीतहरूमा अभिनय गर्नु हुँदैन थियो मोडलले पनि। हेर्नुहोस्, मासु खाँदाखेरि खाने मान्छेलाई मात्र पाप लाग्ने होइन, मासु खाउँ भनेर सल्लाह गर्नेदेखि लिएर काट्ने, बनाउने, किन्ने, पकाउने, पस्किने, खाने सबलाई बराबरी पाप लाग्छ अरे, पुराणमा त्यस्तै लेखिएको। त्यस्तै यस्ता छाडा गीतहरूमा पनि गीतकार, सङ्गीतकार, गायक, गायिकादेखि लिएर कोरियोग्राफर, मोडल सबैले सबै नै यसका दोषी हुन्।
अभियसली होइन, अब तीजको गीत भन्छ होइन, तर अब I'm not sure exactly अब तीजको गीत हो भनेर होइन। तर अब तीजको गीत हो भने अब we should respect our culture क्या होइन। अभियसली होइन, अब नर्मल म्युजिक भिडियो भएको भए अब त्यस्तो फरक पर्दैन थियो होइन। अब त्यस्तो गेटअप गर्नु, त्यस्तो ड्रेसअप गरेर हुन्छ, त्यस्तो अब हुन्छ नि। तर अब म्यान तीजको गीत हो भने त्यस्तो गर्नु होइन। अब अभियसली यार I'm an open minded guy है, त्यही पनि अब मलाई ठिस लागेको थियो हेर्नु हुन्छ नि, ठिस होइन एप्रोप्रिएट हो क्या हुन्छ नि। अब एज अ किड होइन, अब I remember क्या हुन्छ, I still remember क्या, अब जब तीज आउने बेलामा होइन मेरो मम अब आन्टीहरू आएर उहाँहरू अब त्यस्तो साडी लगाएर अब रमाइलो गरेको देख्थ्यो होइन, अब कल्चरल पारामा डान्स गर्नु यताउता रमाइलो गर्थ्यो होइन। एज अ किड होइन मलाई अब त्यो इम्प्रेसन पऱ्यो नि त होइन, अब तीज भनेको यस्तो रहेछ भन्ने टाइपको हुन्छ नि। तर अब अहिलेको बच्चाहरू, अहिलेको किड्स होइन, उनीहरूले अब यस्तो अब तीजको गीत हो भनेर अब देख्यो भने त उनीहरूको इम्प्रेसन छुट्टै पर्छ नि त होइन। अब त्यो तीज यस्तो कल्चर रहेछ भन्ने पाराको अभियसली पर्दैन नि त। सो म्यान होइन, अब this is obviously inappropriate होइन, अब त्यही हो होइन। That was it for today guys, take care, peace.